दादा थुक्का बनाउनु लाग्नु भएको छ। अनि यो चाहिँ यहाँ बाहिर दादाको बुक्खु पेजमा लाइक सब्सक्राइब गरिदिनु। अनि त्यो छ नि तपाईँलाई देखाइदिन्छु म श्री प्रभात स्कुल तपाईँलाई देखाउँछु भने त्यो श्री प्रभात छ, तर त्यसमा राति जानुहुन्न, नत्र भने भूत आउँछ। अनि हेर्नु यहाँमा पुस्तक पसलको यर पुस्तक पसललाई लाइक सब्सक्राइब गर्नु है। अनि बुक्खु पेजमा पनि। अब तपाईँलाई म आफ्नो कोठा देखाउन गइरहेको छु। हेर्नु त चुक्कु लगाएको छ। हेर्नु हाम्रो कोठा यहाँ गजङ्गा गरेको छ। त्यो न अहिले मिलाउने हो म। तपाईँलाई यो कस्तो लाग्छ भिडियो एकचोटि सोच्नु त। मैले चुक्कु लगाइसकेँ। अब म दादासँग जान्छु। यी म यहाँ बस्छु सिँढीमा, खुट्टा दुखिरहेको छ। अगाडि यहाँ लोटा छ, हेर्नु गाइस, यहाँ लोटा थिएँ,
एउटा नम्बिन्छु
यहाँनिर लोटा थिएँ, यहाँ यसमा यस्तो गरेर यस्तो यस्तो लोटा थिएँ, चुर्ला थियो, तर पनि दुखिरहेको छ, तर पनि केही छैन।
हान त्यसलाई किन खतम गर्ने मेरो।
अब दादालाई हेरौँ।
क्यामेरा कन्ट्रोल गर्न आउँदैन, भ्लग बनाउने भन्दैछ यार। यो नि यो यहाँ यस्तो गरेको भने हाई गाइज, पछाडि त अरू देखिन्छ नि, पछाडिपट्टि आफूले यस्तो गरेर यो माथि आफू देखिन्छ। ल यस्तो गरी समात, हो त्यस्तो गरी समात। अनि भएपछि यो सामान पट्दैन क्या, अगाडि पछाडि हो यस्तो गरी पुचुको समात्न सक्दैन।
ए गाइस, अगाडिको ब्लगमा रिस उठेको थियो, त्यही भएर भयो। मोबाइल खसाएको थियो अगाडि, फुट्नु लाग्छ दादाको मोबाइल। उताको एरिया देखाउँ भने लाज लाग्छ के अरे। अब यताको एरिया देखाउँ।
सो गाइज, म थुक्पा बनाइरहेको थिएँ, देख्न सक्नुहुन्छ। बहिनीले ट्याक्कै मोबाइलै खसालेर अगाडि हल्का सिसा सिसा फुटाएपछि हल्का हल्का, अनि हल्का म रिसाइदिएको गाइज यार, केही छैन। सो गाइज, देख्न सक्नुहुन्छ यो थुक्पा हो। ल मन परेमा मेरो बहिनीको भ्लग मन परेमा लाइक गर्न चाहिँ नभुल्नु होला, लाइक गरिहाल्नुहोस् त, त्यहाँ गएर लाइक गरिहाल्नुहोस् त। ल फलो चाहिँ गर्न फेरि नभुल्नु के, यो कविन्द्र भ्लग्समा फलो गर्न चाहिँ नभुल्नु होला। फेरि यो भिडियो युट्युबमा पनि आउँछ, युट्युबमा।